दर्शकवृन्द, स्क्रिनमा देखेका व्यक्ति हुन् दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 8 सौरीकुला निवासी 38 वर्षीय गोपाल विश्वकर्मा, जो विगत 1.5 महिनादेखि इन्डियाको हरियाणाबाट घर परिवार अनि आफन्तसँग लापत्ता छन्, बेपत्ता छन्।
पैसा काट्ने बेला तेरो छोरीले बिहा गराइदियो हाम्रो छोरासित भन्छन्, मैले कसरी गर्ने? न मलाई मर्ने हालतमा छु म, न म बाँच्ने हालतमा छु। यस्तो हालतमा पुरा जानुभएको छ सर। रात के हो दिन के हो मैले थाहा पाउँदैन। दिनमा मेरो लागि अँधेरो हुन्छ, रात झन् रात भयो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी दाङ जिल्लामा छौँ। दर्शकवृन्द, दाङको सौरीकुला घर भई विगत लामो समयदेखि इन्डियामा बसोबास गर्दै आइरहेका 38 वर्षीय गोपाल विश्वकर्मा, जो विगत 1.5 महिना अगाडि आफ्नो घर परिवारसँग काममा जान्छु भनेर कोठाबाट निक्लिएका थिए, तर त्यसरी कोठाबाट काममा निक्लिएका गोपाल विश्वकर्मा एकाएक लापत्ता बेपत्ता भइसके पश्चात यति बेला उनको खोजी गर्नको लागि उनको घर परिवार यति बेला नेपालसम्म आइपुगेका छन्।
मैले त काम गर्न पठाएको, उहाँ घर फर्केर आउनु भएन साँझ। खोइ आफै जान्नुहुन्छ उहाँले, मैले केही जहाँ हुनुहुन्छ बाबुहरूको लागि नानीको लागि पनि फर्केर घर आउनुहोस्, मेरो लागि नहेरे भने हजुरले मलाई नराम्रो पनि देख्नु भएको रहेछ भन्ने मलाई सब थाहा भयो। मैले जति माया गरेँ पनि उहाँले मलाई माया गर्नु न भन्ने मलाई
दर्शक, यसरी कोठाबाट सदाझै काममा निक्लिएका गोपाल विश्वकर्मा एकाएक लापत्ता बेपत्ता भएको खबर पाइसके पश्चात उनको खोजी गर्नको लागि यति बेला हामी यो भिडियो सामग्री तपाईँमा प्रस्तुत गरिरहेका छौँ। यदि यो स्क्रिनमा देखिएका व्यक्तिलाई कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी या स्क्रिनमा देखिएको यो नम्बरमा सम्पर्क गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर ती हराइरहेका गोपाल विश्वकर्मा कहाँ पुर्याइदिनु होला। आउनुहोस्, उनी हराइरहेका गोपाल विश्वकर्माका घर परिवारसँग गरिएको यो छोटो निकै नै दुःखद कुराकानी तपाईँमा प्रस्तुत गर्नतिर लागौँ।
जानी जानी भाग्नु भयो कि उहाँले जान्नुहुन्छ, हामीले केही भन्न सक्दैनौँ। जहाँ हुनुहुन्छ घर आउनुहोस्, सम्पर्कमा आउनुहोस्। नानीहरूसित अर्काको ठाउँमा किन फाइल झारेर हिँड्नुभयो? आफ्नो नेपालमा भइरहे जस्तो भएपछि, यतिका ऋण नभइरहे जस्तो भएपछि मेरो बच्चाहरू सम्हालेर बस्थे। यताका ऋणहरूसित मैले घर सम्पत्ति पनि सबै लिलाम। सबै इच्छा पुरा गर्न थोरै सकिन्छ सर। घर बनाऊँ भन्नुभयो, घर बनाइदिए। जे चिज पनि सबै उहाँले मसित सपोर्ट लिउन खोज्नुहुन्थ्यो, पछि पछि त्यो केही सपोर्ट लिउन चाहनु भएन। त्यत्रो भए छोरी अर्काको ठाउँमा फाइल चाहिँदैन, पैसा काट्ने पनि हप्ता तेरो छोरीले बिहा गर्ने भन्नुहुन्छ।
पक्कै पनि यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने
मैले खुट्टा लाग्ने बेला पनि ढोक दिन्थेँ
हेर्दै हुनुहुन्छ होला, आउनुहुन्छ होला, पिर नगर्नु है। अब कहीँ कतै नेपालीहरूले अथवा जो कोहीले भए पनि, इन्डियाका बासिन्दाले भए पनि यो भिडियोमा कतै देखेको हुन्छ अरे
सर। मैले कति इज्जत गर्थेँ, मैले उहाँले खुट्टा लाग्यो भने पनि ढोक दिन्थेँ। मबाट के गल्ती थियो र? गल्ती भए एकचोटि भनिदिनु पर्छ, मैले यस्तो गल्ती गरेको थिएँ तैँले भने।
नरुनु। अब छोराछोरी पनि इन्डिया छोडेर आउनु भएको रहेछ, फेरि फर्किनु होला फेरि तपाईँ है।
मैले नगरेसम्म खाना मिल्दैन घरभित्र। छोरी छ अर्काको घरभित्र, कसरी काम गर्न पर्ने? त्यत्रो भए बच्चालाई कसैले नराम्रो नजरले हेर्दिनन् भन्ने लाग्छ।
तपाईँको नाम भनिदिनु त।
पाटली देवी
अनि तपाईँको हराएको चाहिँ को हो?
मेरो श्रीमान।
तपाईँको श्रीमान कति भयो हराएको?
हजुर, होलीवाला दिन जानुभयो
हराएको चाहिँ कहाँबाट?
इन्डियाबाट,
इन्डियाको कुन ठाउँबाट?
महेन्द्रगढ।
इन्डियामा तपाईँ पनि इन्डिया हुनुहुन्थ्यो?
हजुर, इन्डियामै थियौँ। बच्चाहरू पनि इन्डियामै थिए। बिजोग पारेर जानुभयो। मैले त काम गर्न पठाएको, उहाँ घर फर्केर आउनु भएन साँझ।
यो भनेपछि तपाईँहरू रुम लिएर बस्नुहुन्थ्यो, अनि के काम गर्न जानुभयो अनि फर्केर आउनु भएन।
हजुर, किराया भाडामा बस्थ्यौँ सर। हजुर, फर्केर आउनु भएन। कति कल गऱ्यौँ, सबैले चारैतर्फ सोध्नुभयो, दाइहरूले पनि हामीले पनि सोध्यौँ, कहीँ पनि पत्ता लागेन उहाँको। यति खोज्यौँ उहाँलाई, उहाँ पनि पुलिस चौकी थाना गरेर उहाँ पनि कति खोज्न हिँड्यौँ, उहाँ पनि पत्ता लागेन। यहाँ आइकन यहाँ पनि जिबर्कामा चारैपट्टि खोज्यौँ, त्यहाँ पनि थाहा भएन। बच्चाहरूसम्म अर्काको ठाउँमा बिचल्ली पारेर जानुभयो। घरको जमिन जग्गा पनि सबै लोनमा राखेर जानुभयो। फेरि पछि मैले भने घर नहाले भन्नुहुन्थ्यो, यस्तो गरेर हिँड्ने बासी भनेर भन्दाखेरि उहाँले घर त हाल्दै छिटो घर बस भनेर भन्नुहुन्थ्यो।
जोसँग हुनुहुन्छ घर फर्केर आउनुहोस्, एक्लै भए पनि फर्केर आउनुहोस्। बच्चासित म बिजोग परेको छु अर्काको ठाउँमा। मैले काम नगर्दाखेरि साँझ बिहान खाने छाक पनि टर्दैन। मैले बच्चाहरू लिएर आउन पनि सकिनँ सर। बच्चाहरूले अर्काको ठाउँमा
नरु। अनि बच्चा चाहिँ कति कति वर्षका,
नानी 21मा लागेको छि, बाबु 15 वर्ष भएको छ।
कति भएको थियो तपाईँहरू चाहिँ इन्डिया बस्नु लाग्नु?
हामी बस्न लागेको धेरै भयो,
कति भयो?
22-23 वर्ष भयो सर हामी उहाँ इन्डियामा बस।
भनेपछि बच्चाहरू उतै जन्मिएको,
नानीभरि यहीँ जन्मिएकी हो, बाबुभरि उहीँ इन्डिया जन्मिएको हो। बाबुले पढ्छु भन्न भन्थ्यो, बाबुले पढ्न पनि पाइनँ।
कोहीसँग झगडा गर्ने खालको केही आनी बानी थियो कि?
झगडा गर्नुहुन्न थियो कसैसँग, लाटो हुनुहुन्थ्यो। जसरी भए पनि खोजिदिनुहोस् हजुरको आश छ मलाई। म बाँच्न सक्दैन, यत्रोको घर जमिन जग्गा सबै लोनमा हालेर जानुभएको छ, किराया पनि तिर्दिनु भएन उहाँबाट।
भनेपछि लोन भनेको यहाँ नेपालको घर लोनमा भएको।
सबै जग्गा लिलामी भइसक्यो सर मेरो। बच्चाहरू लगेर अर्काको ठाउँमा म कहाँ जाने? अब घर आऊँ पनि घर पनि गइसक्यो। अर्काको ठाउँमा बस्यो भने उहाँ पनि 60-70 हजार ऋण छ मेरो।
अनि उहाँ चाहिँ प्रहरी चौकीमा जानुभयो इन्डियामा, के भन्यो प्रहरीले चाहिँ?
गएको सर पर चौकीमा फोटो पनि राखेको, उहाँ पनि हुन्न, यहाँबाट आफ्नो नेपालमै फर्केर जा, उहीँ गर केस गर भनेर
अनि यहाँ आएर चाहिँ गर्नुभयो?
यहाँ आइकन पनि गएको। उहाँ गएर
नरु रोएर हुँदैन होइन। अब तपाईँको यहाँ श्रीमान पक्कै पनि कहीँ न कहीँ हुनुहुन्छ होला, भेटिनुहुन्छ होला एक दिन होइन।
जहाँ हुनुहुन्छ देख्नु भयो होला, मेरो तमासा नहेर्नुहोस्, फर्केर आइदिनुहोस्, कन्ट्याक्टमा आउनुहोस् बच्चाहरूसित। अर्काको ठाउँमा म बिजोग छु।
अनि श्रीमानको नाम चाहिँ के थियो? गोपाल के?
गोपाल विश्वकर्मा,
कति वर्ष हुनुभयो?
37 वर्ष हुनुभयो उहाँ।
70 वर्ष। काम चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
उहाँले कुक गर्नुहुन्थ्यो होटलमा नै, पिजीमा गर्नुहुन्थ्यो, स्कुलमा गर्नुहुन्थ्यो।
होटलमा? कुन ठाउँमा काम गर्नुहुन्थ्यो उहाँले?
उहीँ महेन्द्रगढ जग सँगै गर्थ्यौँ पहिले, पछि त अलग अलग गर्नुहुन्थ्यो उहाँले।
पहिला सुरुमा तपाईँ दुईजना सँगै गर्नुहुन्थ्यो?
सँगै थियौँ हामी उतै स्कुलमा।
अनि कहीँ कतै तपाईँको झगडा भयो कि झगडा पऱ्यो कि तपाईँहरूको?
झगडा पर्दैन थियो सर, कहिले झगडा पर्दैन थियो हाम्रो। कहिले कहिले ठ्याक्क ठुकोटा भइहाल्छ भए पनि त्यस्तो झगडा पर्दैन थियो, उठेर हिँड्ने झगडा पर्दैन थियो।
कहिले काहीँ त्यो पहिला पनि योभन्दा पहिला पनि कतै हराउनु भएको थियो, केही गर्नुभयो उहाँ त्यस्तो?
कहीँ जानुहुन्न थियो, घरबाट निस्केर कहिले हिँड्नु भएको थियो।
पहिलोपल्ट हराउनु भयो यसरी।
पहिलो
अनि नेपाल आफन्ती कहाँ सबै कहाँ खोज्नुभयो, सोध्नुभयो,
चारैतर्फ खोज,
के भन्नुहुन्छ आफन्तीहरू?
कहीँ पनि छैन भन्छन्,
अनि इन्डियामा कोही आफन्ती कहाँ जानुभएको छ कि?
कोही पनि जानु भएन,
अनि उहाँको फोन लाग्छ कि लाग्दैन?
फोन पनि लाग्दैन,
अनि फेसबुकहरू चलाउनुहुन्छ होला, कति फेसबुक अनलाइन हुनुहुन्छ हुनुहुन्न?
फेसबुकमा पनि हुनुहुन्न, चारैपट्टि ब्लक हान्नु भयो।
ब्लक हान्नुभएको छ तपाईँहरूलाई? भनेपछि उहाँ चाहिँ जानी जानी भाग्नु भएको भन्ने हो।
जानी जानी भाग्नु भयो कि उहाँले जान्नुहुन्छ, हामीले केही भन्न सक्दैनौँ। जहाँ हुनुहुन्छ घर आउनुहोस्, सम्पर्कमा आउनुहोस्। नानीहरूसित अर्काको ठाउँमा किन फाइल झारेर हिँड्नुभयो? आफ्नो नेपालमा भइरहे जस्तो भएपछि, यतिका ऋण नभइरहे जस्तो भएपछि मेरो बच्चाहरू सम्हालेर बस्थे। यताका ऋणहरूसित मैले घर सम्पत्ति पनि सबै लिलामी।
तपाईँ चाहिँ त्यहाँ श्रीमान खोजी गर्नै इन्डियाबाट आउनुभएको
हजुर, बच्चाहरू ल्याउने भने सर किराया पनि तिरेको छैन थियौँ हामीले, किरायमा छ घर पनि लग्न दिन्न बच्चाहरू भनेर
भनेपछि उहाँ रुम भाडा पनि तिर्नु भएको छैन। अनि यहाँको घर चाहिँ लोनमा चाहिँ राख्नु भएको रहेछ, लोन चाहिँ किन गर्नुभएको रहेछ? केही दुख बिरामी हुनुभएको थियो कि?
नै मकान बनाम, घर बनाम भनेर उहाँले जबरजस्ती पाइ घर बनाउनु भयो। घर बनाएर र लोन पनि सबै मेरै नाममा छ, 3-4 लाख रुपियाँ।
तपाईँको नाममा हो, उहाँको नाममा छैन। उहाँले पहिला नै योजना बनाएर भाग्ने योजना बनाउनु भएको रहेछ त्यस्तरी।
खै आफै जान्नुहुन्छ उहाँले, मैले केही
अनि कहिलेकाहीँ त्यस्तो सङ्केत केही गर्नुभएको थियो, म चाहिँ घर बस्दैन घरबाट जान्छु भन्ने जस्तो केही सङ्केतहरू केही भन्नुभएको थिएन? अनि घरबाट निस्किँदा पनि राम्रै जानुभएको हो त्यो दिन?
मैले त काम गर्न पठाएको सर, बिहान 7 बजे चा पिएर काम गर्न जानुहोस् भनेर सुट्याएको मान्छे उठाएर पठाएको।
अनि जानु बेला के भनेर जानुभएको थियो?
बोलेन,
के भन्नु भएन? हाँस्ने बोल्ने त गर्नु थियो त्यो बेला।
हाँस्ने बोल्ने पनि अलग अलग हुँदै जानुहुन्थ्यो पहिले पछि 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 त।
तपाईँलाई शङ्का चाहिँ के लाग्छ त? कहाँ जानुभयो होला, के गर्नुभएको छ होला, कुन ठाउँ हुनुहुन्छ होला, तपाईँलाई शङ्का लाग्ने केही छ?
शङ्का लाग्ने मलाई सर। उहाँले भन्नुहुन्थ्यो म अर्को बिहा गर्छु भनेर भन्नुहुन्थ्यो, मैले त केही भन्न सक्दैन थिएँ। सबै इच्छा पुरा गर्न थोरै सकिन्छ सर। घर बनाऊँ भन्नुभयो, घर बनाइदिए। जे चिज पनि सबै उहाँले मसित सपोर्ट लिउन खोज्नुहुन्थ्यो, पछि पछि त केही सपोर्ट लिउन चाहनु भएन।
भने तपाईँ शङ्का चाहिँ कतै अन्त्य कसैले लगेर जानुभयो कि भन्ने शङ्का हो।
लगेर गयो भने आइदिनुहोस्, एक्लै हुनुहुन्छ भने आइदिनुहोस् घर, मैले अरू केही भन्न चाहन्न। बच्चाहरू एक्लै बिजोग छन्, घरबाट लिएर यहाँ आउने पनि किराय तिरेको छन् तिमी सर, हामीले किरायमा बच्चाहरू लग्न आउन दिनन् मलाई। त्यत्रो भए छोरी अर्काको ठाउँमा फाइल चाहिँदैन, पैसा कार्ने पनि हप्ता तेरो छोरीले बिहा गर्ने भन्नुहुन्छ।
अनि छोरीहरू चाहिँ पढ्नुहुन्छ होला है? कति पढ्नुहुन्छ?
नानीले कलेज पढ्छ,
न रोएर हुँदैन है, नरोनु, अब पिर त लाग्छ होला।
अब त पैसा कार्ने बेला तेरो छोरीले बिहा गराइदियो हाम्रो छोरासित भन्छन्, मैले कसरी गर्ने?
त्यो भन्ने चाहिँ नेपालकै मान्छेले हो, इन्डियाका? त्यसले चाहिँ तपाईँलाई ऋण दिएको थिएँ अथवा पैसा माग्ने बेला त्यो भन्छ कि के?
ऋण मैले मस्तै ल्याएको छु उहाँको घरमा, उहाँले ऋण पनि नतिरेर हिँड्नुभयो।
जसले चाहिँ ऋण दिएको छ उसले चाहिँ त्यस्तो भन्छ तपाईँकोलाई? त्यो तपाईँको श्रीमान हुँदै भनेको कि श्रीमान नभएको?
गयो उहाँ गएपछि भनेको
भनेपछि घरमा लग्ने मान्छे नहुँदाखेरि बाहिर मान्छेले धेरै हेला गर्दो रहेछ भन्ने महसुस गर्नुभएको थियो है। अनि त्यो बेला तपाईँलाई चाहिँ जवाब दिनुपर्ने केही सक्नु भएको छैन है त्यो मान्छेहरूले त्यस्तो भए।
जवाब दिने सर, दुनियाँभरको पैसा ल्याएछौँ हामीले, पैसा लिएपछि पैसा तिर्न पर्छ भन्ने उहाँले त यति त थाहा हुन पर्ने हो कि यहाँ उहाँ बच्चा हुनुहुन्थ्यो र बार बार सम्झाउने, मैले कति सम्झाउँथेँ पैसा ऋण तिर्ने छ, बाबु बिजोग हुन्छ भनेर। भोलि म मरेर गएँ भने छोरी अर्का घर गइहाल्छ, बाबुको घर बास सबै भुट्टीको सर हाम्रो त। बाबुले भन्छ घर जानिन मम्मी भन्छ।
अनि त्यो नजिकमा तपाईँहरूलाई चिनेको नेपाली कोही हुनुहुन्थ्यो होला, कतै जानुभएको जानु भएन खोज्न हेर्न?
सबै जानुभएको ड्राइभर सबै हेर्न जानुभएको,
अनि तपाईँको आफन्तीबाट कसैबाट फोन ट्राई गर्ने म्यासेजमा केही?
केही हुन्न,
सबैले मोबाइल अनि फेसबुक सबैमा ब्लक गर्नुभएको छ।
सबै बलक गर्नुभएको छ।
त्यो ब्लक चाहिँ घरबाट निक्लिँदा दिने गर्नुभयो कि पछि?
यहाँबाट उहाँबाट निस्किने बेला 4 दिनसम्म फोन खुल्ला थियो, त्यहाँदेखि बलक हान्नुभयो, लाग्दैन।
अनि उहाँ प्रहरीले, इन्डियाको प्रहरीले चाहिँ त्यो हुलिया कटाउन मान्यो कि नमानेर तपाईँलाई पठायो यहाँ?
हुलिया कटाएको उहाँ पनि आइकन र मोबाइलमा खिचाएर यस्तो इन्टरभ्यू गराइकन लगेर गएको, अखबारमा छापिदिएर उहाँ कोही पनि
अनि त्यो लोकेसन ट्याग गर्ने हुन्छ इन्डियामा, त्यो सिस्टम के
लोकेसन पनि खोजेको, लोकेसन खोज्ने बेला गढवालपट्टि आसामपट्टि देखाउँथ्यो, भाषा बुझिन्न थियो सर उहाँ पनि।
आसाम गढवालतिर देखाउँछ, त्यतातिर तपाईँहरूको आफ्नो कोही मान्छे छन् छैन?
हजुर छैनन् कोही पनि।
अनि यहाँ नेपाल आएर के भन्नु गर्नुभयो, उजुरी दिनुभएको यहाँ पनि
यहाँ पनि उजेर दिएको, यहाँ पनि गुमसोडामा हालिदिन्छौँ, अब नभेटाएपछि तपाईँहरू पनि खोज्ने प्रयास गर्नुहोस् भनेर भन्नुहुन्थ्यो र हामी हजुरकोमा आएको।
के भने यहाँहरूले?
फेरि
अनि तपाईँको देवरहरू जेठाजुहरू हुनुहुन्छ होला, उहाँहरूले केही खोज्ने प्रयासहरू केही गर्नुभएको छ गर्नु भएन
खोजिरहनु भएको छ, उहाँहरूले पनि फोन ट्राई गर्नुहुन्छ, फोन लाग्दैन कतै पनि,
पनि अब भन्छ कि?
फोनै अफ छ, स्विच अफ छ, चारैपट्टि लाग्दै लाग्दैन फोन।
अनि ऋण चाहिँ तपाईँहरू कति छ नि?
ऋण त यो घरको 4 लाख रुपियाँ चोखै छ सर, 2 किस्ता मात्र हालेको हो। उहाँको 70-80 हजार भारू छ, 5 रुपियाँ ब्याजमा उहीँ कारेर जानुभयो, 3 रुपियाँ ब्याजमा उहीँ कारेको, घरको किराया पनि सबै मेरै थाप्लामा छ सबै।
अनि चाहिँ काम पनि दुईजनाले गर्नुभएको रहेछ, फेरि ऋण पनि काट्नु भएको रहेछ। ऋण चाहिँ यहाँ घर बनाउनलाई काट्नुभयो कि अरू केही उतै केही गर्न काट्नु भएको रहेछ?
घर बनाउने भनेर काटेको।
घर बनाउनलाई काट्नु भएको, त्यो घर पनि अहिले लोनमै छ।
हजुर, घर पनि लोनमा छ, गयो सबै। मेरो त केही पनि बचिन। बच्चाहरू छन्, बासी बच्चाहरूको मुख हेरेर बाँच्ने हो। बच्चाहरू हुँदाभरि बच्चाहरूले हेर्न, बच्चाहरूले पनि आफ्ना आफ्ना बाटो खेरेपछि त मेरो त सबै सक्यो सर, बाटो सब भुट्टो।
यस बेला तपाईँको श्रीमानलाई कहीँ कतैबाट पक्कै नि हेर्दै हुनुहुन्छ होला होइन, कतिबाट देख्नुहुन्छ होला, के भन्नुहुन्छ त?
देख्नु भयो होला किन देख्नु भन, मैले पो देखाएको छैन र उहाँलाई। जहाँ हुनुहुन्छ बाबुहरूको लागि नानीको लागि पनि फर्केर घर आउनुहोस्, मेरो लागि नहेरे भने हजुरले मलाई राम्रो पनि देख्नु भएको रहेछ भन्ने मलाई सब थाहा भयो। मैले जति माया गरेँ पनि उहाँले मलाई माया गर्नु न भन्ने
नरुनु। पक्कै पनि यति बेला कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने
मैले खुट्टा लाग्ने बेला पनि ढोक दिन्थेँ
हेर्दै हुनुहुन्छ होला, आउनुहुन्छ होला, पिर नगर्नु है। अब कहीँ कतै नेपालीहरूले जो कोहीले भए पनि, इन्डियाका बासिन्दाले भए पनि यो भिडियोमा कतै देखेको मान्छेलाई
सर। मैले कति इज्जत गर्थेँ, मैले उहाँले खुट्टा लाग्यो भने पनि ढोक दिन्थेँ। मबाट के गल्ती थियो र? गल्ती भए एकचोटि भनिदिनु पर्छ, मैले यस्तो गल्ती गरेको थिएँ तैँले भनेर।
नरुनु। अब छोराछोरी पनि इन्डिया छोडेर आउनु भएको रहेछ, फेरि फर्किनु होला फेरि तपाईँ है।
मैले नगरेसम्म खाना मिल्दैन घरभित्र। छोरी छ अर्काको घरभित्र, कसरी काम गर्न पर्ने त्यत्रो भए बच्चालाई कसैले नराम्रो नजरले हेर्दिनन् भन्ने लाग्छ
नरुनु। नरुनु। अब पक्कै पनि धेरैजना नेपाली पनि हुनुहुन्छ होला, आसामतिर गढवालतिर हुनुहुन्छ होला होइन। अब मान्छे यदि जिउँदो छ भने कहीँ न कहीँबाट फेला पर्छ, यसरी फेला परिरहेका छन्, भेटिन्छन् होला। बरु आएर के छ मनमा होइन, तपाईँबाट के गल्ती छ, मलाई चित्त नबुझेको के छ आएर भन्नु होला, कुराकानी गर्नु होला। त त्यसरी तपाईँकै नाममा लोन निकालेर फेरि त्यसरी नछोड्न पर्ने हो। पहिला नै योजना बनाएर छोडे जस्तो भयो कि होइन। अब तपाईँको नाममा लोन निकाल्ने
सबै मेरो थाप्लामा छ सर। ऋणभरि गाडी छ, गाडी पनि बाबुले चलाउँछ, उसले डर हालिदिन्छन्, गाडी चलाएपछि तेरो मम्मीले जेल जानुपर्छ नचला भनेर भन्छ। त्यो गाडी पनि लोनमै राखेको गाडी हो।
अनि तपाईँको जति पनि सम्पत्ति छ सबै लोनमा छ।
सबै मेरो नाममा छ, ऋणभरि मेरो नाममा छ सबै। न मलाई मर्ने हालतमा छु म, न म बाँच्ने हालतमा छु। यस्तो हालतमा पुरा जानुभएको छ सर। रात के हो दिन के हो मैले थाहा पाउँदैन। दिनमा नि मेरो लागि अँधेरो हुन्छ, रात झन् रात भयो
त्यो नरहनु। अब हामी पनि प्रयास गर्छौँ होइन। अब भिडियो सार्वजनिक गरेपछि कतिबाट के उपाय लाग्छ कि उहाँको फोटोहरू तपाईँहरूसँग पुग्यो होला होइन।
छ।
अनि उहाँ इन्डियाको नम्बर चाहिँ तपाईँहरूको लाग्ने नम्बर भनिदिनु त एकचोटि, तपाईँहरूको नम्बर चाहिँ कति छ
मलाई नम्बर भन्न आउँदैन, नानीले भनिदिनुहुन्छ।
त्यसो अलि राखौँ होला होइन। हुन्छ, पिर नगर्नु होला है। अब पिर गरेर के हुन्छ र, पिर गर्नुभन्दा पनि बरु खोज्ने प्रयास गर्नु होला, कतैबाट के उपाय लगाइहाल्छ कि। प्रहरी पनि हुलिया दिनुभएको रहेछ, प्रहरीले
हजुर उनको आश छ सर, खोजिदिनुहोस् जहाँबाट भने।
अब
बाबु बिना घर भयो मेरो पनि। अब कोही जति कमाए पनि मैले कमाएको त पुग्दैन, नानी बाबुले पाल्न पर्छ।
हामीले गर्ने प्रयास
यत्रोको घर सम्पत्ति सबै जान लैयो, उहाँ पनि त्यत्रो ऋणहरू छ। मैले साँझ बिहान नकमाएर एक छाक खान टर्दैन मलाई। नानीले मैले अर्काको घरमा कसरी पस्ने, त्यत्रो भए जवान बच्चा छ, उहाँले पो छोडेर जानुभयो, मैले छोड्न सक्दिनँ बच्चाहरू।
हुन्छ। नरहनु है, नरहनु, रोएर हुँदैन, नरहनु, नरहनु। अब बच्चाहरूको केयर गर्नु होला, अब कहिले फर्किन्छ फर्किनु होला, बच्चाहरूले केयर गर्नु होला। अब आउनु होला, अब बच्चाहरूको माया लाग्ला एक दिन, सधैँ घर बाहिर बसेको है।
आउनुहुन्न उहाँ फर्केर।
नरहनु, अब रोएर पनि के नै हुन्छ र।
मैले जति घरभित्र मिलाएर राख्न खोजे पनि उहाँ निस्केर जानुभयो।
घर पनि भर्खरै बनाउनु भएको रहेछ है, नयाँ रहेछ।
पोहोर हालेको घर हो सर।
अनि यो घर बनाउनु मात्रै बस्न पाउनु भएन तपाईँहरू।
मैले त सोचेको थिएँ मेरो सुखको दिन फर्को भनेर, मलाई के थाहा मलाई दुःखको दिन फर्क्यो होला भनेर। सधैँभरि मलाई दुःख भयो।
जहाँ हुनुहुन्छ जानी जानी गल्ती गरे पनि घर फर्केर आइदिनुहोस्। अन्जानमा गल्ती गरे पनि मैले माइन्ड गर्दिनँ, घर फर्केर आइदिनुहोस्। हजुर बिना घर अधुरो छ। मैले जति गल्ती गरे पनि मैले बर्दाश्त गर्छु, घर फर्केर आउनुहोस्।